यहाँ काउलीमा पानी हालेछन् ल दाइहरूले। यो घर हेर्नु त टक्क हाम्रो यो नेपालमा भएको स्कुल विश्व त्रिभुवन विश्वविद्यालय जस्तो देखिँदो रहेछ ल हेर्नु त।
So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अब म चाहिँ काममा जानुको लागि उठिसकेँ है। आज पनि काममै जानुपर्ने हुन्छ। आज चाहिँ मेरो निन्द्रा अलि राम्रोसित पुगेको छ है। आज हिजो अस्तिभन्दा अलिकति राम्रोसित पुगेको छ, किनकि आज चाँडै सुतिहालेँ म होइन। चाँडै सुतेको कारणले चाँडै निन्द्रा पुग्दो रहेछ भन्ने कुरा थाहा भयो हजुर है। टक्क उठिसकेँ। अब उठेर यसो फ्रेस भयो यस्तो गरेँ। लुगा पनि सुक्दैन है मेरो त, चिसै लाएर ल्याफ्राक ल्याफ्राक हिँड्नुपर्छ बाहिर। अब यही ल्याफ्राक ल्याफ्राक लुगा बजाउँदै जानुपर्ने हुन्छ गाइस। अब सिधै काममा। काम पनि कति गर्ने यार, काम पनि कति गर्नु। काम गर्दा गर्दा मान्छे यहाँ कपाल झरेर कस्तो भइसक्यो यार काम गर्दा गर्दै। खोइ त बुझ्यो, देख्दैनन् भनेकै यार, काम गरेकै देख्दैनन् के। बा बस्यो भनेदेखि त हे भनिहाल्छन्, बस्यो भनेदेखि काम गर्नु थाल्यो भनेदेखि अँ गरिछ काम त नभन्ने के। बस्यो भनेदेखि ए उठो भनिहाल्छ, लुकेरै बस्नुपर्छ। ल गाइस, अब जे जस्तो भयो नि यस्तै हो है परदेशीको जिन्दगी। ह्याप्पी दसैँ सबैजनालाई। टिका राम्रोसित टाँस्नु होला है, अडिएला राम्रोसित अडाउने गरी टाँस्नु होला, टिका चाहिँ अडाउने गरी, जमरा पनि यहाँ काँधै लर्किने गरी लाउनु होला है। आशीर्वाद यहाँ टाउकोभरि थाप्नु होला। पैसा त अब खासै पाउँदैनौँ, सबै जलाइदिइहालेँ, के गर्छौ है। अब अलिअलि भएको पैसा बाँडीचुँडी मिलाएर दक्षिणा लिनु है त। अब म सिधै निस्केको काममा।
क्या खुसी लागिरहेको है यार, केटीले छिस यसरी बोलाइदिरहेको, यस्तो गरिदिरहेको केटी मान्छेले, कस्तो खुसी देख्यो, कस्तो खुसी लाग्छ। ल गाइस, म त बाहिर निस्किसकेँ है। अब टक्क अर्डर ढ्याङ्ग ढ्याङ दिनुपर्ने हुन्छ आज। अब कति ठाउँमा गइन्छ, कहाँ कहाँ के के हुन्छ म तपाईँहरूलाई बताउने नै छु है त। ल गाइज, यो बिल्डिङ चाहिँ मलाई दैनो गाई जस्तो लाग्थ्यो है, दुध दिइराख्ने भने जस्तो, पैसा दिइराख्ने जस्तो लाग्थ्यो। आजकल थाकेछ, हुँदैन, आजकल त हुँदै हुँदैन, के हो के हो। अस्ति नै खतरा हुन्थ्यो, आजकल हुँदैन, थाकेछ बिल्डिङ पनि थाकेछ। अब अर्को कुनै लोकेसन हेर्नुपर्ने हुन्छ। अब यहाँ अब केही उपलब्धि भएन। ल त गाइज, यहाँ अर्डर दिन आएको थिएँ टक्क यो बिल्डिङमा। मान्छेहरूको एटिट्युड देख्दा पनि दिमाग खराब हुन्छ यार, के को लागि देखाउँछन् होला एटिट्युड है। अचम्म लाग्छ यति राति हुँदो जहाँ 6 दिरामको अर्डर लिएर आउनु परेको छ यिनीहरूलाई होइन। 6 दिरामको अर्डर छ यति राति, तैपनि ढोका ढ्याङ लाएको छ, ढ्याङ खोलेको छ। बोल्नु अब यस्तो हाई हेलो हुन्छ नि त मान्छेको होइन त। हामी त त्यस्तो डेलिभरी भनेर त डेलिभरी होइन, हामी त अब यस्तो रिलेसन राम्रो, हामी त्यस्तो सोच्ने खालको मान्छे हो नि त। यिनीहरूको त गाई खाने मान्छेहरूको गाई खाने दिमागै हुने रहेछ कि। एटिट्युड त आमा म जस्तो कोही छैन भने जस्तो कि। अब त्यो यस्तो जाब नाटे बिल्डिङमा कति मान्छेहरू बस्छ नि होइन, हामी पो बस्नु नसक्ने, धेरै मान्छे बस्छ त होइन। आमामा एटिट्युड त एउटा मान्छेको नाताले मान्छे भइसकेपछि अलिकति इज्जत गर्नुपर्छ, काम गर्ने मान्छेलाई इज्जत गर्नुपर्छ भन्ने नै छैन क्या दिमागमा मान्छेहरूको आजकल। के भन्नु यार, अचम्म लाग्छ मलाई। ल त गाइज, म चाहिँ रुम आइसकेँ होइन, टक्क निस्किनु पर्ने हुन्छ सिधै बाहिर। ल त गाइज, म चाहिँ बाहिर निस्किसकेँ है। अब टक्क एक लट हिजो मैले लोकेसन देखिसकेको छु, हिजोको लोकेसन अनुसार नै जानुपर्ने हुन्छ आज। सर यो साइड आज यो साइड हान्नुपर्ने छ। टक्क हेरौँ गाइज कहाँसम्म पुग्छु म है त। ल ल त गाइज, मैले देखाएको लोकेसन चाहिँ यही हो है। हिजो चाहिँ लोकेसन राम्रो देखिरहेको थिएँ मैले, आज त लोकेसन अलि राम्रो देखेन हौ, नजारै देखिँदैन राम्रो। खोइ त कति कुद्नु। ल जे भए पनि ठिकै छ। म अहिले चाहिँ एउटा पार्क भइहाल्यो त्यो होइन, पार्कको पछाडिपट्टिको साइड यो चाहिँ। यहाँबाट एक लट ऊ त्यो अगाडि देखिरहेको बिल्डिङ, त्यहाँसम्म पुग्ने कोसिस चाहिँ गर्छु होइन, के हुन्छ हेरौँ। फत्रक्कै थाकेको छ जिउ, तल आउनै गाह्रो के, तल आउनै गाह्रो। ठिक छ ल, मजा आयो। गर्मी पनि बढिरहेछ गाइस, म सिधै निस्किन्छु रनिङमा। एकचोटि त हानिसकेँ, उहाँ परदेखिबाट यहाँसम्म त हानेको। मकै भरमास खाँदै होइन त ल सर स्कुटरमा मान्छेहरूलाई मोज छ। यो घर हेर्नु त टक्क हाम्रो यो नेपालमा भएको स्कुल विश्व त्रिभुवन विश्वविद्यालय जस्तो देखिँदो रहेछ ल। हेर्नु त सेम सेम छ यार, मलाई त्यस्तै लाग्दिएर ल। गाइज यो जहाँ घुमे पनि यही पार्क आइदिएर क्या अगाडि ल। कस्तो अब जानुपर्ने पारी कहाँबाट हो कहाँबाट यार, यतैतिरबाट हो जस्तो लाग्यो, यतैबाट जानुपर्ने भयो होला। ल त गाइज यताबाट चाहिँ जान नमिल्ने रहेछ यार, यताबाट त बाटै छैन यार, फेरि फर्केर ऊ अगाडिसम्म जानुपर्ने भयो फेरि। छ्या यस्तो हुन्छ क्या थाहा नभएको ठाउँमा हिँड्यो भनेदेखि चाहिँ। यता अब यत्रो टाढा आइसक्यो म होइन, फेरि हिँड्दै उतै अगाडि नै जानुपर्ने भयो। ठिकै छ अब के गर्नु त, बाटो त छ अब सबै निषेधित के निषेधित, यस्तो काटेर राखेको छ। अनि त्यस्तो काट्दा काट्दै बाटो काटिदियो भनेदेखि त हामीलाई काट्दैलान् होइन, फाइन काटिदियो भनेदेखि सबसे धेरै ल म कस्तो म यहाँ यत्रो कुदिरहेको छु घुमिरहेको छु, ऊ यहीँबाट फ्लुत्तै नागेर गइदिरहेको। तर म चाहिँ यस्तो गर्दिनँ किनकि मसित त पैसा पनि छैन अहिले है। त्यही गरी बल्दिया मलाई त दशा लगाइरह, बल्दियाले भेट्यो भनेदेखि हानिदिइहाल्छ फाइन, कति हानिदिन्छ थाहै छैन। ए बा यहाँ त के हो यार, फिल्म सुटिङ हुन लाग्यो जस्तो भइरहेको त यहाँ। काउलीमा पानी हालेछन् ल दाइहरूले, ठिकै छ। आमामा यो चाहिँ कस्तो खालको काउलीमा पानी हाले यो, लामो लामो। मान्छेहरू पनि खतरा हो यार, कहाँ कहाँबाट पानी उम्रियो हो थाहै छैन। हिजो अस्ति हिँड्दाखेरि यो टुटीले घोत्नु पऱ्यो नि खुट्टा, खुट्टा नि घोत्दैन। फाइनली भेटाइसकेँ गाइज मैले जेब्रा क्रसिङ चाहिँ है। योबाट काट्यो भने चाहिँ पैसा लाग्दैन। ल त गाइज फाइनली सकियो है। म चाहिँ यहीँ भित्रै पार्कमै छिरेँ। आमामामा रातभरि सुतेर अहिले जिउ तन्काएर बस्छ यार, फुर्सद छ मान्छेलाई बिरालोलाई। म होइन टक्क यही पार्कमा छिर्नु पऱ्यो कि उतापट्टि ठाउँै रहन्छ कि कुद्नलाई, मेन रोड गाडी हिँड्ने मेन रोड मात्रै रहेछ, मान्छे हिँड्नलाई छैन रहेछ होइन। उता अल्ताउनपट्टि गयो भनेदेखि चाहिँ हुँदो रहेछ कि यतापट्टि जानु पऱ्यो, यतापट्टि पनि जान मन लागेन। यता गएको थिएँ, यताबाट फेरि फर्केर जाँदा ढिलो हुन्छ भनेर गइनँ यता, फेरि पार्कमै छिरेँ। टक्क पार्कमै ठिक लाग्छ लाग्न चाहिँ, किनकि अलिकति पानी सानीको व्यवस्था, कुद्नलाई तल फर्म पनि छ होइन, त्यसमा कुद्न पनि जे होस् राम्रै हुन्छ, खुट्टा त्यस्तो धार साह्रो दुख्दैन होइन। यहाँ जे होस् फेसिलिटी चाहिँ राम्रो छ, त्यो भएर म पार्कमै छिरेँ आज पनि। ल गाइस धर्म गर्नेहरूले चाहिँ यसरी कप चाहिँ यो यस्तोमा खोड्किलोमा हालेर राखिदिन्छ, अनि टक्क म जस्तो मान्छेले आएर थापेर पानी खान पाउँछ, त्यो भनेर राखिदियो हो। यो ग्लास चाहिँ है, यो प्लास्टिकको ग्लास हो है, यो पनि पानीकै ग्लास हो, 1 रुपियाँ पर्छ गाडी यसलाई चाहिँ, तर मान्छेले यहीँ राखिदिएछ। जे होस् धन्यवाद, thank you. तपाईँहरूलाई त दसैँ खतरा लागिरह होला है, नेपालमा त खतरा हुन्छ नि दसैँ यार। अब हामीलाई पो यस्तो छ है, औडा लाग्छ भने यार सम्झिँदा पनि, जे सम्झे पनि नसम्झे पनि हुन्छ, त्यही हो। तपाईँहरूलाई चाहिँ जे होस् रमाइलो भइरह्यो होला, खुसी भइरह्यो होला होइन, तास खेलिरह्यो होला, जाँड खानेले जाँड धोकिरह्यो होला। अब हामीलाई त यसरी लन्ठङ लन्ठङ बाहिरतिर डुल्यो घुम्यो हिँड्यो होइन, तपाईँहरूलाई त आनन्दै होला नि त, रैला होला अहिले त। आमामामा सधैँभरि यो यस्तो रमाइलो रमाइलो होइन, रमाइलो साथीभाइहरूसँग डुल्ने घुम्ने खाने रैला गर्ने भने चाहिँ केही दिनको केही समयको लागि सीमित हुँदो रहेछ गाइज है। म त्यस्तो पहिला रैला गर्ने रमाइलो गर्ने मान्छे अहिले यहाँ जिन्दगीले के भन्छ, जिन्दगीमा चाहिँ दैव दाहिने परिसकेपछि यस्तो गर्नु पर्दो रहेछ होइन। अर्काको देशमा आएर अर्काको नुन, आयोडिनयुक्त नुन खानु पनि अर्कै खालको आयोडिनयुक्त क्या, आयोडिनयुक्त। हाम्रोमा त यस्तो साइकलको घन्टी जस्तो भएको हुन्थ्यो, यहाँतिर त हरियो प्याकेटमा आउँछ नुन, अर्काको नुन खानलाई यहाँ आउनु पर्यो। यस्तै छ अब जिन्दगी, लन्ध्रङ लन्ध्रङ हिँड्यो, लन्ध्रङ लन्ध्रङै भयो जिन्दगी पनि। अनि यो दसैँमा के यो हाम्रो अलिकति यो ट्वाक प्रसाद दाजुहरू हुन्छ नि त, ट्वाक प्रसादहरू तिनीहरू चाहिँ अनि राति टक्क निस्किन्छ बाहिर होइन। अनि हालत चाहिँ के, हालत चाहिँ यस्तै बनाएर आउँछ नि, थाहा चाहिँ छैन, यस्तै के मेरो जस्तै सेम माटै माटो होइन, धुलै धुलो, पानी पानी, नालीतिर सुतिरहेको हुन्छन् है। त्यो हेर्न मजा आउँथ्यो के, त्यो हेर्न मजा आउँथ्यो के, कसम भने ल बास। त्यस्तो हेर्न चाहिँ लास्ट मजा आउने के दसैँको बेलामा है। टक्क भुँडी यहाँसम्म आउने गरी खसीको मासु र भात हानेर यहाँसम्म आउने गरी अनि टक्क त्यो मान्छे लडे हेर्न पाउँदा त आमामामा यति मजा आउने हो त्यो, ठ्याट रैला मजा आउँथ्यो। अब म त के भन्ने के नभन्ने जस्तो भइरहेछ। अब आउँ आउँ फर्क्यौँ फर्क्यौँ जस्तो लागिरहेछ। फेरि अर्को पालि पनि दसैँ त आउँछ नि। दसैँ भने त एउटा सीमित बस्छ है, चाडपर्व न त हो। म यहाँ छु र पो मेरो परिवार चाडपर्व मान्छ नि त। म यहाँ छैन भनेदेखि चाहिँ चाडपर्व खल्लो हुन्छ होइन। एउटा म यहाँ भएर खल्लो भएको छ, एउटा नभएर खल्लो हुन्छ क्या। केही गरे पनि जिन्दगीमा सुख केही गरे पनि पाइँदैन क्या। अहिले मलाई नेपाल जान मन लाग्छ, नेपाल गइसकेपछि अहिले हल्का नेपालमा हल्का पैसा हुन्छ, यताउता गर्नलाई पैसा हुन्छ, घुम्नु पऱ्यो पैसा हुन्छ। अब फेरि एक महिना पछाडि पैसा सकिन्छ होइन। अनि म मेरो विकल्प उपाय भनेकै फ्रस्ट्रेसनमा जाने, डिप्रेसनमा जाने, त्योभन्दा अरू कुनै विकल्प हुँदै हुँदैन के होइन। अलिकति केही समयको लागि मात्र पुग्छ नि त पैसा त। अहिले कमाएको त कति नै कमाइन्छ र, खाडी आएको कमाएको कति नै हुन्छ र होइन। यो त लगाम नलागेको गोरुलाई लगाम लाउन लाए जस्तै हो क्या खाडी त। जिउ त अब लागेको छैन भनेदेखि खाडी आउँदा केही फरक पर्दैन, त्यस्तो खालको हो होइन। पैसा भने अब नर्मलै हुन्छ। अब नेपाल गएर नि के गर्न सकिन्छ, काम त गर्न सकिन्छ, भने जस्तो पैसा आउँदैन। यहाँ कमाए जति नेपालमा अझै आउँदैन के। त्यो भएको कारणले अलिकति यहाँ बस्नु पनि उचित छ होइन। जति दुःख भयो नि, जति पसिना भयो नि, जे भयो नि यहाँ बस्नु एकदम राम्रो छ क्या बस्नु चाहिँ। तर रहर लाग्छ नेपाल जानलाई, त्यो चाहिँ केही समयको लागि मात्र हो क्या। तर बस्नु त यहीँ छ नि त होइन। रहर लगाएर मात्र के गर्नु, बस्नु यहीँ छ, मलाई गर्नु छ, पैसा कमाउनु छ भने चाहिँ बस्नु पऱ्यो नि त। दसैँ तिहार होइन, त्यो केही हेर्ने कुरै होइन के। ल त गाइज म चाहिँ रुममा आइपुगेँ होइन। अब रुममा गएर अब यस्तो छ कि हालत है, यो टक्क सरसफाइ गर्नुपर्ने हुन्छ, टक्क खाना खानुपर्ने हुन्छ। अब दसैँ भनिरहेको छन्, अब घरमा एकछिन त फोन हान्नै पऱ्यो, एकछिन बोल्नै पऱ्यो, के छ कस्तो छ भन्छन् अब होइन। अब त्यहाँ रुवाबासी होला के होला कस्तो होला त्यो सबै हेर्नु परिहाल्यो, थाम्नु परिहाल्यो होइन। के हुन्छ अब हेरौँ। ल आजलाई चाहिँ मैले यहीँ अन्त्य गर्दै, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।